म्याम, तपाईँको सु साइज कति हो?
मेरो 39।
यहाँ 35देखि 39सम्मको जुत्ता छ। तपाईँको 39 निस्क्यो भनेदेखि किप it. By the way, तपाईँको चाहिँ कति हो? 37। ल तपाईँ पनि आउनुहोस्, ल यता आउनुहोस्, अगाडि आउनुहोस्। 37 तपाईँको निस्क्यो भने तपाईँले जित्यो, तपाईँको 39 निस्क्यो भने तपाईँले पायो है त। ल निकाल्नुहोस् त। आज अर्को रुल पनि भनिदिन्छु, तपाईँहरूले जसले 37 निकाले पनि पायो, 39 निक्ले पनि पायो है त।
दुईजना पनि जसको साइज आए पनि।
ल ओके, यो एउटा भयो, यो चाहिँ मेरो अर्कै हो। यस हजुर हुन्छ। ओके, 37 र 39 निस्किनु पर्यो। 36 एउटा चान्स गइसक्यो, अब यो एउटा बाँकी छ। यो 39 जस्तो पनि देखिरहेको छ, 38 जस्तो पनि देखिरहेको छ है।
हजुर, 38 होला।
भित्रैबाट हेरौँ है त। ल सेट 38 रहेछ हेर्नु त,
ए हस्,
38 रहेछ।
सेकेन्ड चान्स पाउँदैन।
सेकेन्ड चान्स चाहिँ पाइएन होइन। तपाईँले मलाई फलो गर्नु भएको छ?
गरेको छु।
फलो गरेर रहेछ भने म सेकेन्ड चान्स दिएँ। तपाईँले गर्नुभएको छ?
छ के अरे? गरेको छु।
गर्नु भएको रहेछ उहाँले चाहिँ है, उहाँले चाहिँ सेकेन्ड चान्स पाउनुभयो। तपाईँको अब एकचोटि हेरौँ, उहाँले पनि फलो गर्नु भएको रहेछ। सो या दुवैजनाले चाहिँ अब पिक गर्नु होइन। ओके ल एउटा यो भयो, तपाईँ पनि निकाल्नु ल।
दुइटै लिनु है फेरि एउटा।
So moment of truth guys,
हजुर।
35। यो चाहिँ 100% हो होइन। अब तपाईँहरूमध्ये एकजनाले चाहिँ जित्ने चाहिँ फिक्स भयो। ल आउनुहोस् त। 37 आयो कि 39 आयो? या गाइज 39 आएको छ। ल कङ्ग्रेचुलेसन्स।
Thank you.
Okay, अब उहाँले लगाउँदै गर्नुहुन्छ होइन। सो अन्टिल then म तपाईँलाई टोमेटोको बारेमा भनिदिन्छु। या गाइज, तपाईँले टोमेटो ओपीमा सपिङ गर्नुभयो भनेदेखि तपाईँले जित्न सक्नुहुन्छ 50,000 रुपिस र भिभो Y29 यही मे 28मा। सो या ढिलो नगर्नु होला, आउनु होला। यो जुत्ताहरू पनि 1650 रुपियाँमै छ, 2000 रुपियाँमा, 2250 रुपियाँमा र 950 रुपिसमा पनि सुजको सेल छ। सो या आउनु होला एन्ड बेस्ट अफ लक सबैजनालाई। अर्को भनेको चाहिँ के छ भन्दाखेरि मेरो फलोवरलाई मलाई डिसपोइन्ट गर्न मन छैन। सो आउनुहोस् तपाईँ। सो या तपाईँ मेरो फलोवर्स हुनुभएको भएर तपाईँलाई मैले 500 रुपियाँ चाहिँ दिँदै लाउनुहोस्। Congratulations. Okay guys, subscribe for more giveaways. 10 lakh subscribe भने 10 लाख रुपिस गिभ हुनेवाला छ। And let's visit Tomato OP. Tomato ओपीमा सबै विनमा 50,000 भिभो Y29 जित्न सक्नुहुन्छ यो मे 28मा। अब यो सबै मिलाउनु पर्छ होइन।